सिद्धार्थी नाम संवत्सरे श्री सूर्य नारायण उत्तरायणे वसन्त ऋतौ मासोत्तमे मासे सौवीर चैत्रपद मासे सोहम इहलोक शुभ सर्वधर्मानि आयुरारोग्य सकल सम्पद अभिप्राप्ति पूर्वक अन्त्य परमात्मनः सायुज्य प्राप्ति कामनया
आउनु आउनु आउनु।
बलबहादुर नाम गुप्तैष तथा च हिमानाम देव्यायाः सहस्र चन्द्र दर्शन चतुराशी सिद्ध पूजन षोडश कलायुध श्री चन्द्रमा शशि चन्द्रमा पूजन रोहिणी सहित चन्द्र पूजन कर्मणि। भएमा छोडिदिनु आमा बाबा हो भएमा छोडिदिनु। ल अब यो अर्घमा जल मिसाउनु पर्यो। हो त्यो भित्र राख्नु, भित्रै राख्नु। ल त्यही पूजा गर्नु, पूजा गर्नु। हरि ओम सकलात्मा अग्निमण्डलात्मा षोडश कलात्मा चन्द्रमण्डलात्मा द्वादशकलात्मा श्री सूर्यमण्डलाय नमो नमः। हरि ओम पय पृथिव्या पयोपतिको पयो धृति पयोधा फला पुष्पयास पुष्पनि स्थान। अङ्गुर छ, एउटा गेडो अङ्गुर हुन्छ फल्को, एउटा दुबो दुई तिनवटा दुबो पनि राख्नु। काण्डा काण्डा प्ररोहन्ति ए बानो सर्वे वतनो सहस्रेण शतेन चतुर्वान घोडान। बाबाको हातमा दिन्छ त्यो
बाबाको
थोरै अर्घ सूर्य भगवान्तिर हेरेर त्यो एउटा पात राखिदिनु त बाबु तलतिर।
लो लो लो, यहाँ यहाँ यहाँ, ल ल,
ल त्यहाँमा फुल राखेर भैँमै त्यहाँ होइन हो, त्यहाँ भैँमा राख्नु त,
तल भुइँमा राख्नु, भुइँमा राख्नु।
त्यहाँमा फुल पनि राख्नु एउटा रातो फुल होइन, रातो फुल देऊ त सूर्यलाई रातो फुल।
एउटा फुल राखिदियो भएन।
अहिले
यही सूर्यतिर हेरेर यही सूर्य सहस्र नाम छौ तेजो राशि अनुकम्पयमाम देवगिरियाण भगवान भुवन भास्कराय नमो नमः।
सूर्य।
बाबुले शान्ति त्यो नमस्कार गर्नुहोस् सूर्यतिर, त्यो दिनु छोरालाई दिनु, त्यो हातले आमाले नमस्कार गर्नु। यही सूर्य सहस्र नाम छौ तेजो राशि गणपति अनुकम्पयमाम देवगिरियाण सुभाकर आय देव नमस्तुभ्यं प्रसिद्ध भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्ते सप्ताश रथवारूढ प्रचण्डं कश्यपात्मजं श्वेत पद्मधरं देवं तं सूर्यं प्रणमाम्यहं। यसो गर्नु हात, तं सूर्यं प्रणमाम्यहं। ल बस्नु बस्नु।
यो होइन, यता टाङ्ने हो, यता टाङ्ने हो कि भित्र टाङ्ने हो कि?
अब यो यसो पूजा गर्ने। वैष्णवान रक्षणो मां बलगहन उपददां वैष्णवी रक्षणो मां बलगहन परिहाय वैष्णवी वैष्णवी वैष्णव सप्तऋषि प्रतीतः शरीरे सप्त रक्षन्ति सतम प्रमादम सप्ताभ सोपतो लोकमितो जाग्र असुर सदुर देव देह रक्षात्मक रक्षा प्रसादात् रक्षा सुरक्षा भूयात्। ल एउटा झिकेर भगवान गणेशमा राख्नु लागि त बा आमालाई दिएर एउटा झिकेर
ल कान्छा हो त्यो गणेशमा, भगवान् गणेशमा बामा
बा आमाको हातमा छुवाएर त्यहाँ राख्नु।
एउटा हो, ल एउटा झिकेर त्यहाँ राखेर, त्यहाँ होइन एउटा झिकेर हो। ओम गणपतये गम गणपतये नमः। गुरु एकछिन यता आउनु त। ल यो रक्षाबन्धन बाँधिदिनु, ल यो पोटेट बाँधिदिनु। हरि ओम हरि ओम हरि ओम हरि ओम। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। ओम नमो बुद्ध श्रीमतीभ्यः स्वर्गे पवित्राभ्यो नमो नमः। ओम श्री परमात्मने नमो नमः। परमात्मने नमो नमः।
बसिएर
भोलि बेलुकी रक्षाबन्धन बाँध्ने, यसलाई निकाल्ने हो।
भित्र अहिले एकछिन हुन्छ।
भोलि बेलुकीसम्म यसको यसले शरीरलाई शुद्ध गरेर 8 चिज राखेको छ, त्यसको पर्स छालामा भयो भने शरीरलाई स्वस्थ बनाउँछ।
ए हजुर,
यस कारण यो बाँध्ने। सप्तऋषयः प्रतिहिता शरीरे सप्तऋषिं सतम प्रमाद सप्तदेव रक्षा प्रसादात् रक्षा सुरक्षा भूयात्। ल अब फुल समातिदिनु बाबा आमालाई। अब गणेशको पूजा हुन्छ है उतापट्टि।
फुल अलि छ।
दुबो पनि दिने खुट्टा बाबा आमाको हातमा दिनु। हरि ओम। सपौत्र सकल परिवार सहित
तिनवटा छ अहिले बान्ने अहिले, तिनवटा छ अहिले,
पुराण फलप्राप्ति, पुराण फलप्राप्ति केही भएन प्राप्तै करिष्यमान सहस्रचन्द्र दर्शन चतुराशी पूजन कर्मण निर्विघ्नता सिद्धे यथालब्धोपचारे भगवतो गणेशे पूजनं वयं करिष्यामहे।
तिनवटा छ अहिले, त्यही राख्ने बान्ने।
छोडिदिनु भयो।
धन्यवाद धन्यवाद।
तिन फट्टै फट्टै मरे भए।
अब यो।
समर्पयामि आसनं समर्पयामि। पुष्प भगवानलाई आसन भन्छ त्यही आजमने फेरि पल्लो जल चढाइ यज्ञोपवीतं जनै एउटा जनै चढाउने यज्ञोपवीतं पुरा
अहिले बाइक लिन जानु पर्ला।
ए।
भगवानको अङ्ग सम्झेर पूजा गर्ने है, भगवानको पाउ सम्झेर पूजा गर्ने चाहिँ ओम गणेश्वराय पादौ पूजयामि। बुद्धि श्री गणेशाय नमः। सर्वाङ्गं पूजयामि। त्यसो ऐना काहीँ एउटा पोतेको छ त्यो चन्द्रमा मनसो जातसो सूर्यो अजायत
यो सिद्धिन्छ पछि।
धूपं आग्रापयामि धूपान्ते दीपं प्रदर्शयामि। सुखदा नाजिकमं जात वेद पुनिहिमा ल भयो। अब
बिचमा
नैवेद्यम लड्डु बनाएको छ। लड्डु अहं सपुत्र सकल परिवार सहित अहं करिष्यमान सहस्रचन्द्र दर्शन चतुराशी सिद्धादि पूजन कर्मणि तन्निमित्तकः गणेश व्रते इमान् तस्यान दशमोदकान् दक्षिणा गेताम्बुलं गुडयुतं गणेश तथा दाता विघ्नेश्वर।
तल फेरि यो कपडाले दिन्न नि।
हो
यहाँ नि यहाँ
त्यहाँ छ यहाँको त्यहाँ धान भएको त्यहाँ रहेछ त्यहाँ।
होइन होइन बा मुख्य बाबाले हो भाइहरूले लगाउनु भयो होला। बनाउनलाई अहिले भित्र पूजा गर्छ।
त्यहाँभित्र एउटा कुण्डीमा राख्ने हो यो अहिले।
देवी नानी देवी सपत्नीको हम सकल परिवार सहित हम भो ब्राह्मणा भो ब्राह्मणा मम गृहे करिष्यमाण सहस्र चन्द्र दर्शन चतुरशीति सिद्धादीनां पूजन यज्ञ कर्मण तत् पूर्वाङ्गतेन ओम
ओम रावण मम गिरे हरिष्यमान सहस्र चन्द्र दर्शन चतुर्सिद्धि सिद्धादीनं पूजन योग्य कर्मण कुर्वान कर्तन
काटे जाते नि
स्वस्ति
स्वस्ति
मेरा त
भवन्तो ब्रुवन्तु।
भवन्तु
दोस्रोमा हो त्यही राखेर पूजा गर्नु। स्वस्ति भवन्तो
पैसाले कता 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 काटे त झम्पर झम्पर जाते नि।
पूजा गर्ने
यो यहाँ रहेछ यो
पूजा
ओम स्वस्ति
गुरु
म पानी दिन्छु
स्वस्ति।
अघि यहीँ आएको छ।
पर जाता है पर धारामा ल यहीँ छ नि पानी
विश्ववेदा हरिदेवी ददातु।
के को लागि
धोने हाल।
अत्रि गोत्रस्य बल बहादुर भीम देवी नाम्दिभ्यः
मालाको छ नि, मालाको छ नि भगवान्
माला निकाल्दा
सकल परिवार सहितोऽहं
पल्लो पल्लो
पल्लो
ओ ब्राह्मणा मम गृहे करिष्यमान सहस्र चन्द्र दर्शन व्रत यज्ञ कर्मणि तत् पूर्वाङ्गत्वेन ओम ऋद्धिं भवन्तो कुर्वन्तु।
मम गृहे करिष्यमान सहस्र चन्द्र शरण व्रत योग्य कर्मणि कुर्वान ऋद्धिं भवन्तु।
तेस्रोमा ऋद्धिं भवन्तो कुर्वन्तु। त्यही पूजा ऋद्धिं भवन्तु वृद्धि ओम वृद्धि ओम वृद्धि
पूजा गर्ने यसमा
हो त्यो पेसामा त्यो के पहेँलो केसी राख्दै हुन्छ त्यहीमा
ओम यज्ञ कर्मणि तत्
योग्य कर्मणि
लिनुको छ, लिनुको बद्ध न त्यसको त्यही छ, त्यही
पूर्वाङ्गत्वेन ओम वृद्धिं भवन्तो कुर्वन्तु।
वृद्धिं भवन्तु।
अर्को पनि हो त्यहाँ वृद्धिं भवन्तु कुर्वन्तु वृद्धिं भवन्तु वृद्धिं भवन्तु
दुई पल्ला नि सिकियो। के अरे
रमेश
ओम वृद्धि ओम वृद्धि ओम वृद्धि ओम यज्ञ
कता कता कता
रमेश
मे जय मातमे महिमातमे बलिमातमे प्रतिमातमे बलिखिमातमे प्रागिमातमे भवन्तु भवन्तु कल्याण भवन्तु रोग त्यही पूजा।
लागि?
ओम ह्रीमा वाच कल्याणी मा वदान्यनेत्र ब्रह्मराजन्याभ्यात्म शूद्राय चार्याय च सुराय चारणाय च प्रियो देवानां दक्षिणाय तात्रिय भूया सनन्य
कान्छीले के राम्रो देखिन ढल्ल भयो।
काम कहाँ कहाँको सब हुन्छ र सबतिर।
अनि स्याट्ट पार्नु पर्यो रे।
गोविन्दाय नमो। लगाइदिनु भयो आमाले पनि लगाइदिनु त्यसो। ल बाबु लगाइराख्नु ल म यताबाट आएँ
हजुर यता यतै जाने
अब आउँछ भित्र गएपछि गर्ने। ल म ओम जगते कृष्णाय गोविन्दाय नमो नमः।
गुरु गुरु
चारो गर्ने भए के हो कमाल हुँदैन भनेको
धेरै टाइम लाग्छ। उसले
सिउरा धागो सिउरा धागो खोलिरहेको।
आज धेर चाहिने रे भान्जी। बलियो बलियो यो उचाल्नेवाला चाहियो।
माथि जा बाबु, माथि जा है, माथि जा, माथि रसी छ नि माथि। अहिले थाहा लाग्यो नि। ल त्यो अलिक टाढो गरी भने माथि
यो
आज अघि जानु हो त्यहाँ जल हाल्नु त खाल्टोमा पार्नु, खाल्टोमा बाबाको हातमा खुँडा बेसी टाइम अत्रि गोत्रस्या बलबहादुर नाम पुत्रोहम भीम देवी नामदेखि सपत्नी गौ सपुत्र सपुत्र वधु सपौत्र सकल बन्धु बान्धव सहित इहलोक सुख सम्पत्ति धनधान्य आयु आरोग्य सकल जल छोडिदिनु जल खाल्टोभित्र। ल अब पूजा गर्नु, त्यो पूजाको थाली त्यो पूजा गर्नु। देवताहरू आएर मेरो घरमा बास बस्दिनुहोस् र हाम्रो चतुरासी पूजा सिद्ध होस् हे भगवान भनेर यसो मनले सम्झेर ल ल अब आउनु यता आउनु। अब यो यतातिर हजुरहरूले यता
यहाँ भाँडेको छ त नि, भाँडेको छ र पर्ख्यो पर्ख्यो, यहाँ भाँडेको छ।
जल नाच्दिनु है एकछिन।
यहाँ हात लगाऊ, हात लगाऊ।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय सदैव लग्न सुदिनं तदैव भएर हातले समाउनु सदैव लग्न सुदिनं तदैव
माथिको ऊ पनि हेर्नुपर्छ यिनीहरूले माथिको त्यो लोहसँग तार
भयो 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 भयो।
निकाल्यो भने
सर्वमङ्गल माङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
पठाउ भित्र भित्रै हाल भित्र
भित्र भित्र भित्र यो
टुप्पा मन्दिरतिर फर्काऊ भन्छ।
टुप्पा यता जग्गातिर, टुप्पा जग्गातिर पठाऊ।
गौरी नारायणी नमोस्तुते। सर्व हो ल भयो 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 बाबा भने आफै
भएन।
ल भयो भयो, यति हो अब। ल।
यो छोडेर यहाँ बाँध्ने हो।
अब यो केरालाई पनि त्यही बाँधेर ल्याउने हो।
हो त्यो रसीलाई छोडिदिने। केराको रसी छोड्ने भयो।
अब यसलाई यहाँ बलियो बनाउनु
छैन।
ल अब बाबाको नाम ठुलो अनि बाजेको उहाँको आमाको, उहाँको मामाको,
ए आमा किन बज्यै किन आत्रे
आमाको हजुरको आमाको खर्की हो।
आत्रे
उहाँ जेठानी छातीले बाँध्ने।
आत्रे गोत्र हो। आत्रे गोत्र
नसकिने।
अब चार कुशको टुक्रा बाबाको हातमा दिनु है, बाबाको हात चार। बाबाको बाजे तुलु, अणबहादुर, अणवीर र नक्कल बहादुर।
ए तुलु अनबिर सबै सिराउनु यता यता अब यता
चन्द्रादित्य धरणि दैवत परमेश्वर ज्योतिर नीराध्याम्यम पितृभ्योर्मधूपम आग्राभ्याम धूपान्ते दीपम प्रदर्शयामि।
यहाँ के
पितृहरूको अहिले
5 रुपियाँ
हरि ओम तत्सत राखेर बाबु त्यो 5 रुपियाँ ढोक्टो होइन, हजुरको अगाडि पूजा गर्नु हजुर।
पूजा गर्ने
तत् सुकृत मस्तु यत् नकृतम
अझै ल्याउनु
बाबा यो
नकृतम तत् विष्णु प्रसादात् ब्राह्मण वचनात् सर्वं परिपूर्ण मस्तु। ओम अस्तु परिपूर्णम। ओम विष्णु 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 भन्ने। ओम परमादा देवता कर्म प्रत्येक देवता।
साइलीको छोरा, यो ठुलेको छोरी, यो माइला दाईको छोरी, नाति।
यसलाई त्यसलाई
ल ल अब यिनीहरूको हातमा सानो औँखारी
यो
ल अब यसो गरौँ, ऊ त्यो गणेश उठाएर उठाऊँ त। अब बुहारी को हो? बुहारी
यहाँ अलिअलि भोजन गर्नु चाहियो नि।
ल यो समात्नु हजुरले, हजुरले शिरमा राख्नु, पछि समात्नुहुन्छ, यो समात्नु है, राख्नु केही हुन्छ।
समय है।
ल दिनु। अब छोरा, अर्को छोरा, अर्को छोरा। ल यो हजुरले समात्नु है। ल ठिक छ। अब
अहिले पछि
बुहारी अत्रि गोत्रीय पितृहरूको, अत्रि ऋषिको, समस्त परिवारको, सत्य सनातन धर्मको श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। लाभा सर्व लाभा नारायण श्रीमन् शङ्ख घण्ट बजाउनु। नारायण श्रीमन् नारायण नारायण श्रीमन् नारायण नारायण। भित्र जाऊ। श्रीमन्नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण। घुमाउ घुमाउ त्रिकोण घुमाउ। नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्।
भगवतीको, खैर बराह भगवानको, श्वेत बराह भगवानको, कपिल बराह भगवानको, चतुरासी सिद्धहरूको, सहस्र चन्द्रमाको, सर्वेश्वरी भगवतीको, बाराही भगवतीको, श्री पशुपतिनाथ भगवानको, श्री दामोदर भगवानको, श्री मुक्तिनाथ भगवानको, कान्छी बाराही भगवतीको, अत्रि ऋषिको, अत्रि गोत्रको, अत्रि गोत्रीय पितृहरूको, सकल भक्तजनहरूको, सकल सन्तजनहरूको, नेपाल जननीको, गंगादि नदीहरूको, सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको, वैदिक सनातन धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव। ल
ल्याइदेऊ कर्ता ल्याइदेऊ।
यो चाहिँ के हो? धुप। धुप जस्तो लाग्यो मसला धुप।
यो पूजा यसो गरी भीम देवी नाम्नी सपत्नीकोऽहं सपुत्र सपुत्र वधु सपौत्र सपौत्री पुत्री आदि सकल बन्धुबान्धव सहितोऽहम् अस्माकं करिष्यमान। ल अब त्यहाँ बाबा आएर बस्नु, आमा आएर
ल यो मोटा राखिदिनु बाबा मोटा बस्नु यहाँ पनि भयो। आमा नि बस्नु।
म हेर्छु नि।
हो त्यो कमल निकाल्ने
श्रीफललाई झिकेर उता राखिदिनु। यो गणेशको त्यहाँ गणेशको अगाडि राख्नु। पश्चिमे वरुणाय नमः। वरुणम् आवाहयामि पूजामि। सकल पूजा गन्धारि समर्पयामि, आवाहयामि पूजामि स्थापयामि नमस्करोमि। ओम वायव्ये वायव्ये वायवे नमः। वायुमा आवाहयामि भो वायु यागच्छ याति यावत् पूजा करोमि तावत् सुस्थिरो वा उत्तरे। महागणाधिपतये नमो नमः। आवाहयामि पूजामि स्थापयामि नमस्करोमि। आवाहयामि पूजामि स्थापयामि नमस्करोमि। एता बाणसमय भजन जल अर्घ सबै पालो पालो हजुरले चढाइदिनु है त। एता बाणस महिमातो दुबोहरू, एता बाणस महिमातो जायास पुर्ख पादोस्य विश्व भूतानि पादोस्य ओम श्री सिद्धिबुद्धि सहिताय साङ्गाय सायुधा सवानाय श्रीमान महागणाधिपतये नमः। अनया पूजा सिद्धिबुद्धि सहित महागणाधिपति भगवान क्रियता पुरुष राजा
चेयर पैसा लिएर आउँछ कालो झोला आउँछ यही के
ओम गरुड साक्षिणी नारायणाय नमः। नमस्करोमि।
जाऊ
उता पूर्वमा औँठा रहेछ, त्यसमा
तिमीजनामा दिएछु, यहाँ पनि छ, चाहियो भने
नमस्करोमि। तथैव नैऋत्य कोणे, नैऋत्यमा पनि कालो फुल भन्छ, हरियो नै यो दुबो सुबो चढाइन्छ। ओ कयान चितावधूति सदा सगा खया तदष्टिया पिता अर्धकाय महाबीजम चन्द्राय कृष्ण वर्ण भोकेतो या गच्छ यति केतवे नमः। केतुम आवायामि पूजामि स्थापयामि नमस्केतवे नमो नमः। अब आवायामि शनि दशा वार्षिक यमादन यमम आवाय पूजामि राहु
ऊ त्यो घिउमा यो
आवायामि
यो हो त
यमानमा यममादन यमाय
हस्ताभ्याम
ओम भूर्भुवस्सु यमान देवम आवायामि पूजामि।
जलले यहाँ सेचन गर्ने भन्छ।
मण्डलपछि नैऋत्य भागे निरितये नमः।
हजुर
ओम असुमन्त
के गर्नु पर्यो?
जलले चाहिँ पोइन्ट जलले ओम पुनन्तो मा देवतना पुनन्तो मनसा पुनन्तो विश्व।
मण्डलपछि ईशानाम आवाहयामि पूजयामि। ओम इन्द्रासनयोर्मध्ये
आनी सोफामा त गर्ने हो।
ओम पञ्चचत्वारिंश कोष्ठे ओम पैँतालिसौँ कोठामा पुनः पूर्वे, त्यसो पूर्वतिर बाहिरतिर हे धूम्रवर्णे। अहिले ल अहिले गरिरहेछ, अहिले त्यो पूजा सकेर ऐसा उहाँलाई खानापिना दिनु पर्ला पहिला। ओम अङ्कुशायमा ओम उत्तरे उत्तरतिर है गौतमानमा ऐशान्य भारद्वाजमा पूर्वे ओम विश्वामित्रमा आग्नेय कश्यपायमा ओम तमसे नमः आमात्मन आम अन्तरात्मन त्वं परमा।
पालो पालो गरेर यसो गरेर यसो गरेर छुट्याउनु। सब के खारिज भयो र?
एमसिसी
एमसिसी मलाई त साह्रै दुःख लागेको थियो, खुसी लाग्यो। राज
होइन, एमसिसी र यो अस्थायीलाई अमेरिकाले थुप्रो पैसा दिँदो रहेछ क्या अझै।
उसले चाहिँ नेपाललाई हल्लाउँथ्यो नि त, अमेरिकाले हल्लाउँथ्यो नि त नेपाललाई।
म त्यो एउटा रोकिदिएछ अहिले ट्रम्पले।
त्यो खुसीलाई म तपाईँले
कुलमानलाई निकालेर कसलाई राख्यो रे बा?
उसको के अरे केपी ओलीको साला त हृदय चाहिँ साकेलाई चाहिँ नि त्यो राखिदिएछ, बनाएको छ, त्यो कुनमानकोमा राखेछ। अब पहिला त्योलाई झिकेर कुनमानमा राखेको थियो के अरे माओवादीले। अब अहिले माओवादीको सरकार छैन, अहिले त कहाँ के एमालेको सरकार छ। केपी ओलीले आफ्नो साला राखेर कुनमानमा निकालिदियो।
त्यस्तोले त हाम्रो गाउँतिर त
अहिले लोड सेडिङ हुँदैछ, अब 12-12 घन्टा लोड सेडिङ हुँदैछ। हेर अब जनता कसो गर्छ,
त्यस्ता मान्छेले त भ्रष्टाचार नराम्रो काम गर्ने हाम्रो गाउँतिर त अनुशासन भतलाउनु परेको भन्छन्, खराब
फेरि जनता नि बोल्दैन के।
अनुशासन भतलाउनु परेको भन्छ हाम्रोतिर त।
जनता बोले पो मजा आउँछ, म बोलेर के काम, म जम्मैले कुट्न आउँछ मलाई त।
कुट्छन् नि, बोलेको त कुट्यो। उनीहरू डन पालेको छ यहाँ, डन पालेको छ क्या उसले।
डन होइन गुन्डा पालेर रहेछ जम्मै।
गुन्डा भनेको र डन भनेको एउटै हो के?
सुन
डन भन्नु गुन्डा भन्नु एउटै होइन र?
गुन्डा, अरे यता सुन, उत्तम पुन छ नि, उत्तम पुन पहिला त के पञ्चायत व्यवस्था हुँदाखेरि उत्तम पुनले पनि गुन्डा पालेको थियो।
एउटै हो, तर उनीहरूले पालेको छ, उनीहरूले देखिन्न के सुरागिला हो।
त्यो पञ्चे लामा पञ्चे थियो नि, त्यो गुन्डा हो, गुन्डाले पालेको थियो। अहिले जम्मै केपीले नै गुन्डा पालेको छ, शेर्पाले नै गुन्डा पालेको छ, जम्मै नेताले गुन्डा पालेको छन्। मादर चोरहरूले डन, त्यो डन भन्छ
सबैले गुन्डा पालेको छ, डन पालेको छ के,
सब नेता खतम है बा,
खत्तम।
सब खत्तम हो,
यिनीलाई त ह्याङ्गिङ गरेर मार्नुपर्छ, बल्ल ठिक हुन्छ।
देशै बिगार्यो है।
देश होइन जनता बिगारेर भुटान शरणार्थी अमेरिका बेचे
सब चोर डाकाहरू के।
चोरहरू जम्मै।
म त कसैलाई पनि विश्वास लाग्छ।
अब हेर एउटा कुरा भने, एउटा देशमा चारवटा नागरिकता चाहिन्छ, चार किसिमको नागरिकता चाहिन्छ नेपालीलाई, चाहिन्छ चाहिन्न?
छैन छैन।
चार किसिमको नागरिकता छ।
नेपालमा त दुईवटा।
के भने एउटा जन्मसिद्ध अधिकारको नागरिकता, एउटा अङ्गीकृत नागरिकता, एउटा एमआरपी नागरिकता, एउटा विशेष नागरिकता, चार किसिमको। चार किसिमको नागरिकता चाहिन्छ नेपाल देशलाई। एउटा जन्मसिद्ध अधिकारको नागरिकता भए त भइ त हाल्यो कुरो नि। के अङ्गीकृत चाहिन्छ, एमआरपी चाहिन्छ, विशेष नागरिकता चाहिन्छ? सबै नेताले पैसा खानालाई बनाएको माला।
दुबो पनि भित्र मिलाइदिनु अझ नै अहिले पछि। ओम आनन्द कान्त भित्रै त्यसैमा राख्नु फेरि
ध्वजाहरू पनि छोइदिनु है बाबु, त्यहाँ ध्वजा छ नि त्यहाँ हामीले पहेँला बाँधेको त्यो पनि छुँदै आउनु है।
त्यो पहेँला धरा पिता पताकाम ध्वजं चौथ्रित्य
सब
हो दुईटा नरिवल ठ्याक्क मिलाएर राख्नुहुन्छ। चन्द्रमा एउटामा लक्ष्मीनारायण,
बलि पनि।
रातो पहेँलो उतापट्टि। ओम प्रतिष्ठा ओम ओम आम ह्रीं क्रौं यम रं लं वम स्वं सं सं थेरन्तु च अस्यै देवत्व मर्चायै मामहेति च कश्चन।
प्राणः प्रतिष्ठन्तु। ज्ञानाय नमः, वैराग्याय नमः, ऐश्वर्याय नमः, ओम अधर्माय नमः। अब तिल पनि आयो हैन, गनेको चामल पनि आयो। बरु पकाउनै पठाइदिएको छ। अब हो त्यही बाटो त्यहाँ।
बरु कर्ताहरूलाई के छ, भोक लाग्यो लागेन? कर्ताहरूलाई चिया खानु।
त्यहाँको हो त रोटी ल त्यो मनाउ त्यो त मनाउ त्यहीँ राखिदिएछु बरु। 10,000 8,000 अलग अलग हुन्छ होइन, दुईटा त बुढाबुढीको भएको रे के हुने।
दुईटा थियो नि त, दुईटा।
खाना आइदिएन कहाँ पाइ पोर्सा खाना आउनुपर्छ, भोलि त अलिक चामडा आइदियो।
ए।
त्यो अलिक सबै त
जलसमापन।
रोटी निकाल।
सिकाउन यहाँ तिलदान दान प्रतिष्ठा तेन
ल ल यो घिउ लैजाऊ।
कृष्णार्पणमस्तु, कृष्णार्पणमस्तु। देवाना उत्तमाभि आयु दीर्घं दातुं राज्यं सेवमे न च दान दान प्रतिष्ठा तेन पूर्वोक्ताय आत्मा। ओम नमो कृष्णो कृष्णो अग्नि। अब त्यो बत्तीको छेउमा पूजा गरौँ। यता हो एउटा धागा निकाल्नु। यज्ञोपवीतं समर्पयामि। यहाँ छ, यहाँ छ, यहाँ छ यज्ञोपवीत त्यही लगाइदियो झ्याप्प गर्दा यज्ञोपवीतं समर्पयामि। हो अब त्यो बाटो जलाउनु आउनु होला है ल। हरि ओम चन्द्रमा मनसो जातक भगवानको, भगवतीको, ईश्वर भगवानको। तीन पटक घुम्ने है। नारायण भने सबै घुम्नु होला। कपाल बचाएर, कपाल बचाएर। भगवानको, सत्यवतीका भगवतीको, अत्रि ऋषिको, अत्रि गोत्रको, अत्रि गोत्रीय पितृहरूको, सहस्र चन्द्रमाको, चन्द्रआदि सिद्धहरूको, लक्ष्मीनारायण भगवानको, गौरी शङ्कर भगवानको, विन्ध्यवासिनी भगवतीको, बाराही भगवतीको, यज्ञ पुरुष भगवानको, वेद पुरुष भगवानको, सकल भक्तजनहरूको, सकल माताजनहरूको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको।
आज दुःख फेरि दुःख भयो नि।
प्रभुदय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भाती, प्रभु प्रेम रूप भाती, भाव कपूर मंगल, भाव कपूर मंगल। भगवानलाई त हो नि। पापो हम पाप कर्म हम पापात्मा पाप राईमा पार्वतीनाथ सर्व पाप हरो हर।
खुवाइदेऊ, घिउ खुवाइदेऊ, घिउ खुवाइदेऊ
ल अब आफूले तापेर अरूलाई देखाउनु।
ल आफूले त अब
ल बाहिर लैजाऊँ र अग्निकुण्डमा राखिदिउँ त्यहाँ देखाएर। त्यो हवामहे प्रिया प्रियपतिको हवामहे निधिनां त्वा निधिपतिको हवामहे वर्षो मम हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। हेर त शङ्ख चक्र श्रियपति यज्ञपति प्रजापति धियापति लोकपति धरापति पतिर्गतिश्चान्दक वृष्णि सात्वतां प्रसीदतां मे भगवान् सतां पतिः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च। श्री बदरी नारायण भगवान को, श्री दामोदर भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री गलेश्वर भगवान को, श्री पुलस्त्य पुलहाश्रम को, श्री कृष्णा गण्डकी माता को, श्री शालग्राम भगवान को, खैर बराह भगवान को, कांची बाराही भगवती को, विंध्यवासिनी भगवती को, शताक्षी भगवती को, विशालाक्षी भगवती को, कामाक्षी भगवती को, अपामपति वरुण देवता को, सूर्यादि नवग्रहरूको, ऋगादि चतुर्वेदहरूको, गौरी आदि मातृकाहरूको, तरक्यादि वासुदेवताहरूको, श्री महाकालीको, श्री महालक्ष्मीको, श्री महासरस्वतीको, साम्ब सदा शिवजीको, श्री लक्ष्मी नारायण भगवानको। श्री भगवत प्रसाद सर्वं परिपूर्णमस्तु, सर्वप्रसाद सर्वं परिपूर्ण। उहाँलाई सर्वं परिपूर्णमस्तु। ल अब अरू आम त शुक्रानो आमा आम यता आमा अप्यायन शरीरेण पूरिन दिनं आसाम।
एकछिन फेरि है ल है। Okay, ready, 1 2।
सिद्धाय नमः, गिरिण्ड सिद्धाय नमः, ओम नैऋत्य कोणे नमः, ओम वायव्य कोणे नमः। पुष्पाणि ओ पुष्पाणि प्रतिगृहीता, पुष्पाणि प्रतिगृहीता, पुष्पाणि प्रतिगृहीता।
अब त्यो यहीँको समाज लड्डु ल्याउँछु भन्छ त्यहाँको।
हरि ओम। ओम श्री अब दुबो चढाइदिनु है। ओम गणादि नमः चेतो रक्ष
लाइटर
आराधिकं समर्पयामि। ओम भगवान श्री परमात्मने नमो नमः।
यसो दुईटी उठ फुल समात होइन, त्यो त्यही राख, त्यही राख।
यस्तो एकपटक भएर घुमाउनु हजुर। ओम एतिलानि प्रचलन्ति शिखाराजानि गङ्गा यथा सहस्रयोजने वनयानि गानि पापानि जन्मान्तर कृतान्त तानि सर्वाणि नश्यन्त प्रदक्षिण पर्वणे प्रदक्षिणां करोमि।
फुल फुल्थ्यो फुल्थ्यो फुल्थ्यो। यसरी घुमा पसो, यसरी घुमा।
भगवान श्री विघ्नविनाशिने नमो नमः। ल अब अर्घ दिउँ हजुर। रक्ष पाद्यम आस्ते अर्घ्यं मुखे अक्षरवाङ्गे स्नानीयं समर्पयामि। चिपस्नोवलो पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो हरिराजेश वैश्वानर सहसा तनो दिवा सधिकत्पादनोत्तम भगवान श्री कर्मशास्त्र दीपन बाबाको हातमा लगायो।
अलि यो छुवाइदियो त
यसो समातेर उता चन्द्रमा मनसो जातो सूर्य। ल अब वस्त्र चढाउने भन्नुहुन्थ्यो पितृलाई, अब सिधा त्यहाँ राखेको छ चढाउनु कति पूर्वे पूर्वको औँखारा चाहिँ त्यहाँ हो, त्यहाँ है।
जन्मनि श्री जगदम्बा दुर्गा देवी नमो नमः। ताम्बुलं
ऋग्वेदाय नमो नमः। ऋग्वेदमा चढाउनु
जगदम्बा दुर्गा देवी नमो नमः।
ऋग्वेदाय नमः।
जानुपर्छ। पछि बिहा गरेर ससुराली जाँदाखेरि ससुरालीले जस्तो दिएछ त्यस्तै अलिकति भए नि खानुपर्छ, त्यही भएर अहिले खाने बानी गर्नुपर्छ।
अब फेरि चौरासीमा आउँछ, फेरि पनि त्यो नैवेद्य त्यहीँ माथि राख्ने, ऊ त्यो नैवेद्य हो त्यही राख्ने हो त्यो। ओम गणेशाय नमः, ओम दुर्गाय नमः, ओम वायवे नमः, ओम आकाशाय नमः, ओम अश्विनी कुमार सवे नमः, ओम कोष्ठे नमः, ओम विष्णवे नमः, ओम वीरभद्राय नमः, ओम नमः, ओम देवसेनाय नमः, ओम वसुधाय नमः, ओम स्वाहाय नमः, ओम मात्रे नमः, ओम मात्रे नमः, ओम भूते नमः, ओम गुरवे नमः, ओम शुक्राय नमः, ओम शनैश्चराय नमः, ओम राहवे नमः, नमः, ओम इन्द्राय नमः, ओम विवस्वते नमः, ओम कोष्ठे नमः, अंशवे नमः, ओम भगाय नमः, ओम पुष्णे नमः, ओम पर्जन्याय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम अर्यमणे नमः, ओम मित्राय नमः, ओम वरुणाय नमः, ओम इन्द्राय नमः, ओम विवस्वते नमः, ओम कोष्ठे नमः, ओम अंशवे नमः, ओम भगाय नमः, ओम पुष्णे नमः, ओम पर्जन्याय नमः, ओम धात्रे नमः, ओम विष्णवे नमः, ओम अर्यमणे नमः, ओम इन्द्राय नमः, वरुणाय नमः,
लाइटर त्यो सर दुईटा।
ओम भगाय नमः, ओम पूषणे नमः, ओम कुबेराय नमः, ओम विष्णवे नमः। ताम्बुल छोडिदिनु, अर्को ताम्बुल भए ताम्बुल नभए छोडिदिने हैन। ताम्बुल देव सबला भक्ति भवे जन्मनि जन्मनि सदा सर्वकामी सर्वभक्ति गौरधर्म परायणानि चतुर्दशी दिवस रम्यकथं नवरात्रि वेद बालका मानतः तच प्राचीन श्री सन्मानरूपा भूत्वा मुख पुण्यात्म श्री दुर्गयामरे पाठैच प्रयत्नतः बीजदम्पती सर्वतेजा भगवान भगवानको, लक्ष्मीनारायण भगवानको, अत्रि ऋषिको, अत्रि पुत्र भगवान चन्द्रमाको। गोविन्दाय नमो नमः। संहारकारिणीं निद्रां भगवतीं विष्णु तदां देश प्रभु ब्रह्मोवाच तम स्वाहा तम सदा तम सौम्या सौम्यतरा शेष सौम्य तिष्ठति सुन्दरी परा पराण परमा शंकर भगवान को, श्री चतुरासी सिद्धहरूको, श्री रोहिणी सहित षोडश कलायुक्त चन्द्रमा भगवानको, सहस्र चन्द्र दर्शन व्रत यज्ञको, भक्त वत्सल भगवानको, सत्य सनातन धर्मको, वैदिक सनातन धर्मको। जीवनको उत्तरार्धमा को अन्त्यतिर 84 पूजा गर्नु भनेको छ। नरक त अनेक किसिमका छन्, तर 84वटा प्रधान नरक छन् भनेर शास्त्रले बताएको छ।
शङ्कराय च महेश्वराय
र ती नरकबाट
करसनं कृतं
तर्नको लागि, ती नरकबाट मुक्ति प्राप्त गर्नको लागि मानिसले 84 वर्षसम्म जीवित अवस्थामा जान अनजान, ज्ञात अज्ञातबाट गरेका सबैको प्रायश्चित्त नै 84 पुजा हो।
जय वन्दे वन्दे
आजसम्म जानेर नजानेर सुकर्म कुकर्म दुष्कर्म जे जति गरेको भए पनि जसबाट हामीले पाप गरेका थियौँ भने जान अनजानमा ती सबै पापको प्रायश्चित्त गर्ने पूजा 84 पुजा हो।
वन्दे भक्तजनसमेतं वन्दे श्री राखिदिन्छु। यसो भगवान्जीलाई अहिले राख्नु
84 सिद्धको पूजा गर्यौँ भने 16 कलाले युक्त भएका 1000 चन्द्रमाको पूजा गर्यौँ भने ती महापाप आदिबाट पनि मुक्ति प्राप्त हुन्छ भनेर शास्त्रले बताएको छ।
हवन कुण्डमा
यो 84 पुजा गरिसकेपछि भक्षा भक्ष्यको विचार गर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, कसैलाई श्राप नदिनु, कसैलाई मिथ्या नबोल्नु, अभक्ष्य कुराहरू नखानु, सबैको भलो चाहनु र यो अवस्थामा श्राप दिएपछि 84 पूजा गरिसकेका पितृहरूले श्राप दिएपछि श्राप लाग्छ, आशीर्वाद दिएपछि आशीर्वाद लाग्छ। त्यसकारणले सबैलाई आशीर्वाद दिनु, सबैप्रति दयालु बन्नु, सहिष्णु बन्नु, करुणावान बन्नु र सबैको भलो कसरी हुन्छ आफ्नो जीवनको उत्तरार्धको यो अन्तिम क्षणमा आफूले सबै पापको प्रायश्चित्त गरिसकेपछि फेरि पनि पापतिर जाने प्रयास नगर्नु, यिनै शास्त्रहरूले बताएका छन्। पूर्वको मुखबाट ऋग्वेद, दक्षिणको मुखबाट यजुर्वेद, पश्चिमको मुखबाट सामवेद, उत्तरको मुखबाट अथर्ववेद, चारवटा वेद ब्रह्माजीका चारवटा मुखबाट प्रकट भएका हुन्। यस्ता ब्रह्माजी पनि आज आफ्नी पत्नी सावित्रीले त्यसको पतिव्रता धर्म भङ्ग बनाए बनाऊ, नत्र भने डुबेर मर्छु भनेपछि ब्रह्माजी पनि त्यतैतिर जाने थिए। त उठ्नु उठ्नु टाउको बढाउनु कति यता आउने ऋषि छैनन्। अब उनी एक्लै कुटीमा छिन्, उनलाई चिन्ता पर्यो। भक्तजनहरू, शास्त्रमा के लेखेको छ भने मानिसले आफूले गरेको पुण्य र पाप यही जीवनमा भोगिरहेको छ, तर थाहा पाएको छैन। दिनदिनै भोगेको हुन्छ पुण्य र पाप। हामीले हिजो अस्ति गरेका पुण्य र पाप दिनदिनै हामीले भोगेका हुन्छौँ, तर हामीले बुझेका हुँदैनौँ। कसरी भोग्छौँ त? कहिले कहिलेको दिन के हुन्छ भने तपाईँको घरमा सबै परिवार ठिकठाक छन्, केही नोक्सानी भएको छैन, सबै राम्रै छ, तर पनि कहिले कहिलेको दिन के हुन्छ भने बिहान उठेदेखि बेलुकीसम्म बेचैन भएर जान्छ। कहिले कहिले बेचैन क्या, आज केही बिग्रिया छैन तर बेचैन भएर जान्छ, बित्छ कहिले कहिलेको दिन। हजुरहरूले अनुभव गर्नुभयो होला कसैले। त्यस्तो भयो दिन भने जुन दिन बेचैन भएर दिन जान्छ, जुन दिन नराम्रो घटना सुन्नुपर्छ, जुन दिन घरमा नराम्रा घटना घट्छन्, त्यो दिन सम्झनु कि मेरो पापको उदय भएको भन्ने कुरा बुझ्नुपर्छ। कहिले कहिले फेरि के हुन्छ भने घरमा सब ठिकठाक छ, कोही बिग्रेको छैन, जे थियो त्यो राम्रो छ, ठिक छ, तर पनि बिहानदेखि बेलुकीसम्म एकदम फुर्ती भएर दिन जान्छ। कहिले कहिलेको दिन क्या फुर्ती भएर जान्छ, राम्रो कुरा सुन्न पाइन्छ, सत्सङ्गत गर्न पाइन्छ, भगवानको कीर्तनमा सहभागी भइन्छ, राम्रा घटनाहरू श्रवण गर्न पाइन्छ, राम्रा व्यक्तिहरूसँग सत्सङ्गत हुन्छ। त्यतिखेर सम्झनु कि मेरो पुण्य उदय भएको छ भन्ने जान्छ। सबैको प्रायश्चित्त नै 84 पूजा हो। अद्यावधि पर्यन्त सकल पाप क्षयपूर्वक श्रुति स्मृति पुराण फल प्राप्ति कामनया तथा च अस्मत्पूर्वजातानां तुभ्यमहं सम्प्रदेहे। ल एउटा
यो तल गर्नु त यहाँ।
तल गरे
तल गऱ्यो भने अहिले बाजेलाई।
खाली है कोही निकालेको थाल खाली भयो के?
ल अलिकति यहाँ दिनुहोस् त चामल।
मम अस्माकं श्रुति स्मृति पुनः प्राप्ति कामनया सकल पाप क्षय पूर्व यथा यथोपसहितं दीप प्रज्वलन पूर्वक ब्राह्मण पूर्वक नारायणमा आवाहयामि दिव्याभ्यो नमः प्रमाण्ये दिव्ये नमः पुरुष एवेदगुं सर्वं जद्भूतं जद्भाव्यं वरुणदेवाय जगन्नाथाय जगन्नाथ कृष्णाय गोविन्दाय नमो नमः।
कलश के ल अङ्करा ल कटौरा के उता राखेको थिएँ गुरुमा त यहाँ खोज्छु पाइनँ।
ए ल ल एउटा फुल ढोक गर्नुहोस्, यसो ढोक गर्नु, भगवान्लाई ढोक गर्नु।
हो
ढोक गर्ने भने ढोक गर्ने आउनु। तसद विष्णु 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 अदेह पूर्व संकल्प सिद्धिरस्तु। ओम विश्वकर्मणे नमः, गुरवे नमः, अंगिरोधिभ्यो नमः, ओम प्रजापते नमः। निर्मिता परमेण पुरुषे वेदगुण सर्वं जद्भूतं जद्भाति। र भगवानलाई सम्झनुहोस्। ओम देवानां सत्यनायता साक्षीभूताः जगदाति निर्मिता परमेष्ठिनाः निर्मिता परमेष्ठिना निर्मिता परमेष्ठिना त्वं तुल्य सर्वभूतानां प्रमाणमेकरिता निर्मिता परमेष्ठिना त्वं तुल्य सर्वभूतानां प्रमाणमेकरिता मां तोलयन्तु संसारात् उद्धरस्व सेता सन्नमः।
यो निस्काएर
त्यो हातमा फुल राख्नु नि एउटा आत्मसमतोलित तुलदान दान प्रतिष्ठा तेन पूर्वोक्ताय आचार्य दास तत्सत् नमः। मलाई जल दिनु त्यो जल। हरि ओम। हात थाप्नु। द्यौ शान्ति रन्तिगु शान्ति पृथ्वी शान्ति राप शान्ति पृथ्वी शान्ति सर्व अरिष्ट शान्ति शान्ति भवतु। मां तोलयन्तु संसारात् उद्धरस्व नमस्तुते। योसो ब्रह्मा तत्त्वादिको देव पुरुष। तपाईँले नछुनुहोस्, अब नछुनुहोस्, कसैले नछुनुहोस् है। ए तुम तुले सर्वभूतानां परमाणमे कृता मां तोले संसार उद्धरस्व नमोस्तुते। यसो प्रतिष्ठा तेन पूर्वोक्त आचार्य दास तत्सत् नमः। पुण्यम स्पर्शनं पापनाश। आफूले ताप्नु, बा आमालाई तपाउनु, अनि बाहिर निकाल्ने सबै ताप्छन्, उता अग्निमा राख्ने है, नचढाएर भाइ। बेलपत्र फुलपत्र के छ चढाउनु समाउनु है।
बेलपत्र समात्नुहोस् ल।
आश्रमको, बिल्व प्रभाश्रमको, आनन्दाश्रमको, ऋषियाश्रमको, अन्नपूर्णाचलको, धवलाचलको, नीलाचलको, खैर बरा भगवानको, बाराही भगवतीको, कुलदेवताको। वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण हजुर छुनु है बा, हजुर हो कृष्णार्पणमस्तु। ल यसो ताक टाको दिनु होइन होइन, आउनु विद्यालय पाउनु यसो टाको दिनु। कृष्णाय वासुदेवाय हरे परमात्मा। दुई यता आउनु गुरु भनेर यसो दक्षिणा दिएर आउनु, माला लगाइदिनु, दक्षिणा दिनु है। साथी तीर्थम शय्यादान, तुलादान, लक्षवर्तिका प्रज्वलन कर्मण, दशदान, पञ्च धेनुदान आदि कर्मण तत्तत् सङ्गता सिद्ध्यर्थम इमाम गाम रुद्र दैवतागम तत्परुद्रगम ऋग्वेदमुखी यजुर्वेद पादा। ल अब शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वभूत शान्ति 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 सामा शान्ति तथैव देवे शरदा शतं शरदा शतं शरदा शतं प्रभराम शरदा शतमधिन्यास्याम शरदा शतं भुवे शरदा।
एकैचोटि हाल त्यो छ।
होइन एकैचोटि हाल्ने रे बाबा दुईचोटि।
ल ल ल ल ल सुन ल।
हातमा टौरो हालिदिनु गयो।
सोधेको बनाएको भन्नुभयो भन्ने होइन होला है।
गरनले त एउटा त।
बाबाले नरिवल ल्याउ न।
ओम मे धाम मे राम देव विनम कुरु स्वाहा। भयो सबैले पर्यो पुग्यो हैन? ओम मेधा मे वर्ण ददातु मे मेधामग्नि प्रजापति मेधामिन्द्र स वायु स मेधाम धाता ददातु मे ओम स्वाहा। सत्य हैन? ल अग्निको यस्तो
हो ल, अब डाली उठाउनु, डाली उठाउनु। बाबा आमाले त्यहाँ मुनि हात लाउने राम्रो है। अब अलि हजुरले अडाउनु हात गोबाजहति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमत बलमौतु दुःखेतु सन्तान विघ्नतम अधिपति भगवत प्रसादात् चिरञ्जीवी होस्, आरोग्यता प्राप्त होस्। धन्यवाद छ, यस्तो पवित्र कर्म गर्नुभयो। भगवान्ले सदायु बनाउन्, मनोकामना पूर्ण होस्, आरोग्यता प्राप्त भगवान्ले कल्याण। जय भोलो।
गिरीश एउटा माला निकालिदिनु न।
ओम भद्रमस्तु शिवमस्तु महालक्ष्मी प्रसादो रक्षान्तु दोषादेव आशिष सन्त सर्वदा। भगवानको प्रसादले सौभाग्यवती हुनु। धन्यवाद छ छोरा बुहारीको साथमा चौरासी गर्न पाइयो, यही हो सबभन्दा ठुलो। तपाईँ जिउँदा पितृ हुनुभयो, हजुरको भगवान्ले कल्याण गरून्, चन्द्रमा होस्, आरोग्यता प्राप्त अव्यान शरीरेण मनसा पूर्णार्चन धन्यवाद। भगवानको कृपा रहिरहोस्। माता पिताको सेवा जे कर्म गर्नु पर्दो छोराले त्यो गरिदिनु भयो, धन्यवाद छ। सदा भगवान मनोकामना पूर्ण होस्। धन्यवाद छ। बाबाको उद्धार गर्नुभयो, कल्याण होस्, भगवान मनोकामना पूर्ण गर्छु। सर्वं परिपूर्णमस्तु। भगवत प्रसादात् सर्वं परिपूर्ण होस्। भगवान्ले कल्याण गरून्, मनोकामना पूर्ण होस्। आशिष सन्तु सर्वदा। भगवत प्रसादात् सर्वं परिपूर्णमस्तु। भगवत प्रसादात् सौभाग्यवती भगवान कृपा रहोस्। मनोकामना भगवत प्रसादात् सौभाग्यवती भवतु। सर्वं परिपूर्णमस्तु। भगवानको कृपाले सौभाग्य प्राप्त होस्, मनोकामना पूर्ण होस्।
ल नाति
श्री भगवत प्रसादात् सर्वं परिपूर्ण विद्यावान हुनु, कार्य गर्ने आज्ञावान होस्।
फल
पूर्ण भगवत प्रसादले मनोकामना पूर्ण होस्। मनले चिताएको कुरो भगवानको
सबैले दिन सकिँदैन।
परिपूर्ण होस्।
यो त केरा दिएन।
गोबाज धनधान्य समृद्धिरस्तु। भगवानको प्रसादले मनोकामना पूर्ण होस्, चिरञ्जीवी आयु होस्, विद्यावान होस्, विद्वान हुनु, भगवान्ले कल्याण गर्नु, मनोकामना पूर्ण। भगवत प्रसादात् सौभाग्यवती भवतु। सर्वं परिपूर्णमस्तु।
उसाउ अब उतातिर जाऊ, उता छु पर गुरुतिर उता
सर्वं परिपूर्णमस्तु। मङ्गलार्थ सबला सन्तु भगवत प्रसादात् सर्वं परिपूर्णमस्तु। होइन, यहाँ यसो विसर्जन गराएर एकैछिन सर्वं परिपूर्णमस्तु होस्।
फर्क्यो फर्क्यो गुरु, त्यसो भए फर्क्यो फर्क्यो, घाटो खोलो घाटो खोलो,
सौभाग्य भगवान्ले कल्याण गर्नु। माला आउनु ल, माला भगवान् यति समर्पय त्यहाँ यो सबै
सर्लक्क उहाँ सबै घुमाएर घुमाएर
यहाँको एउटा फुल झिकेर माथि फाल्नु। भए बाला अलि शान्त हुन्, भगवान्ले कल्याण गरून्। धेरै नै पढ्छ है। मन्त्रार्थ सबला सन्तु
के मान्छे
नारायण नारायण।
हात लगाइदेऊ।
उता छेकिए। बस बस घोडा टेकेर हो ल हेर है त, यसमा हेर्नु है सबैजनाले, हेर हेर्नु है।
यता हेर, यता। ए फोटो खिच्ने क्यामेरामा हेर।
रेडी 1 2 3 ल छिटो फेरि है। ओके रेडी 1 2 3 रेडी। थोरै छिके।
पहिलो निकालिदिएको।
धन्यवाद।
सन्त बनाओस् भाइ, भान्जा सधैँ सन्त बनोस्, ईश्वरले आशीर्वाद दिउन्। कुल वंशमा जति पितृहरू छन् यिनले सबले आशीर्वाद दिउन् भान्जा है।
मेरो दिदीबहिनी भने नि मेरो साथीहरू भने नि
ल
शीतल
ल ल
निवासी आश बहादुर पुर्जाज्यू र उहाँको धर्मपत्नी भीममाया पुर्जाज्यू 84 वर्ष पार गर्नु भएको छ। सायद यो धेरै हजारौँ मान्छेमा थोरै मात्रै भाग्यमानी हुन्छन् जसले 84 वर्ष क्रस गर्छ। नेपालीहरूको सरदर आयु अहिले 70-71 वर्ष हो। 84 वर्ष नाग्नु, 84 वर्ष क्रस गर्नु भनेको भाग्यमानीहरूले मात्रै पाउँछ जस्तो लाग्छ। र हामी सम्पूर्ण फ्लाटे गोप्ठाखरको जो जति यहाँ छौँ उहाँहरूलाई चाहिँ अझै 100 वर्ष बाँचुन् भन्ने हामी आशीर्वाद दिन चाहन्छौँ, यही शुभकामना दिन चाहन्छौँ। उहाँहरू अझै सुस्वास्थ्य रहन्, एकदम दीर्घ आयु रहोस्, यही शुभकामना दिन्छौँ। र हामी उहाँ चाहिँ उहाँको विगतहरू त हामी भनिराख्नु पर्दैन, धेरैलाई थाहा छ। उहाँ चाहिँ विगतको दिनहरूमा पञ्चायतकालमा प्रधान पञ्च पनि हुनुभएको थियो, जिल्ला विकास जीविस सदस्य समेत हुनुभएको थियो र प्रशस्त थुप्रै सामाजिक कामहरू गर्नुभएको छ। र अझै पनि उहाँ यहाँ पोखरा बसेर यो अवस्थामा पनि उहाँले विभिन्न सामाजिक कामहरूमा सहयोग गर्दै आउनु भएको छ। त्यो हिसाबले चाहिँ हामी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा फेरि पनि एकपल्ट हामी सम्पूर्ण यहाँ उपस्थित फ्लाटे गोप्ठे खर्क पोखरा सम्पर्क मञ्च र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट उहाँहरूको आयु 100 वर्ष पुगोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र एकदम सुस्वास्थ्य रहनुहोला यही शुभकामना दिँदै हाम्रो फ्लाटे घोप्टे खर्क पोखरा सम्पर्क मञ्चको अध्यक्षज्यूले हामी धेरै ठुलो कार्यक्रम त गर्न सकेको छैन, एउटा खादा लगाएर उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म अध्यक्षज्यूलाई चाहिँ फुलमाला र खादा लगाएर सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
100 वर्ष बाँच्ने हजुर। अनि हामीलाई हजुर यस्तो नगर हजुर खाँचो छ अझै। हजुरको सरसल्लाह एकदमै हाम्रो खाँचो छ। कति सहयोग दिनुभएको छ, सरसल्लाह दिइराख्नु भएको छ। अझै 100 वर्ष बाँच्नुहोस्। हजुरले हामीलाई अझै सरसल्लाह दिनुहोस् है। ल है, ल 100 वर्ष ल है। अनि खाता नलाउने होइन, बस्नु खाता नलाउने है। ल अब है, ल ल बधाई है। बुवाको 100 वर्ष पुरा गर्न आएको भनेको धेरै ठुलो भाग्य। ल है, 84 वर्ष भनेको त होइन ठुलो हो। ल ल आउनु ल। अनि है बधाई हजुरले अब नानीलाई हो, होइन होइन, अनि हाम्रो अनि खाता उहाँको नानी होइन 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 होइन, के अरे हाम्रो खाता नला। ल अनि अर्को हाम्रो भान्जी पनि हो, ए भान्जी पनि, ए माया खै, खै माया नानी खै त। ल।
नमस्ते, धन्यवाद, यत्रो दुःख गरेर आइदिनु भयो, एकदम हामीलाई सहयोग गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद। अनि यो हाम्रो मनभित्रै छ। अनि म बाबाको बिहाबाटै बोल्दैछु। हामी यो चौरासी पूजामा बाबा र मेरो पहिल्यैदेखिको प्लान फ्ल्याट स्कुललाई के गर्नुपर्छ भने बाबाको पहिल्यैदेखि गरिरहेको दुःखहरू मैले देखिरहेको, सानोबाट एकदम दुःख देखिरहेको थिएँ। त्यसलाई चाहिँ हामी मेन्टेन गर्नुपर्छ भन्ने पहिल्यैदेखिको कुरा हुन्थ्यो। तर अहिले बाबा निकै बुढो हुनुभयो र बिर्सिसक्नु भयो क्या त्यो कुराहरू गर्दा अहिले त्यति साह्रो कुरा ऊहरू पहिला हामीले गरेको कुराहरू अहिले भन्नु सक्नु भएन। हामी त्यो अक्षयकोष खोल्नेहरूको प्लान थियो कि यही बेलामा चाहिँ बाबाको चौरासी पूजाको आधार, बाबा आमाको चौरासी पूजाको आधारमा यो फ्ल्याट स्कुललाई चाहिँ अक्षयकोष मिनिमम अहिले म 5 लाख एनाउन्स गर्छु। 5 लाख चाहिँ 5 लाख अक्षयकोष चाहिँ के हुन्छ भने चाहिँ त्यसको के अरे वर्षको हरेक ब्याच, त्यो वर्षको ब्याच चाहिँ कस्तो हुनु पर्यो भने चाहिँ त्यहाँको एकदम राम्रो गर्ने अनुशासित विद्यार्थी, त्यो कि जेन्डर त सबै हुन्छ तर अनुशासनको लागि त्यहाँको समितिहरूले गरेर एउटा विद्यार्थी, एउटा लेडिज एउटा जेन्ट्स भने बोइज एन्ड गर्ल्स भएर एक एकजनालाई त्यो राम्रो गर्ने जेन्डर त्यो एकदम राम्रो गर्ने इनिसिएट होस् कि उसलाई एउटा मोटिभेट होस् भनेर उसले राम्रो गरोस् भनेर एउटा बोइज एउटा गर्ल्स त्यो गराइदिने। अनि टिचरलाई पनि एउटा मोटिभेट गराउने, एउटा टिचरले त्यो गर्दाखेरि टिचरले कस्तो हुने, त्यो विद्यार्थीले टिचरलाई मन पराउने टिचर भयो भने कस्तो हुन्छ भने विद्यार्थीले भनेको सुन्दो रहेछ क्या, अनि स्कुल राम्रो हुँदै जाँदो रहेछ क्या। किनभने एकदम फेरि फोर्सफुल्ली पढायो भने चाहिँ अलिक साह्रो हुँदो रहेछ। मैले एउटा लर्न गरेको कुरा, किनभने त्यो गर्दाखेरि टिचरले भनेको एउटा मन परेको टिचरले भन्यो भने चाहिँ त्यो कुराहरू मनमा राख्दो रहेछ, फोर्सफुल्ली भनेको कुराहरू चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या मनमा। हो त्यो कुरा त्यो विद्यार्थीले नै रोजेको एउटा राम्रो टिचरलाई चाहिँ प्रोत्साहन होस् भनेर त्यो दुईवटा इनिसिएटिभ अहिलेको चाहिँ यो मिनिमम 5 लाख हो। यसमा चाहिँ हामी टपअप गर्दै जान्छ, राम्रो हुँदै गयो भने टपअप गर्छ। हाम्रो मेरो छोरा हुन्छ, त्यो हाम्रो दिदीहरूको फेरि छोराछोरीहरू हुनुहुन्छ, उनीहरूले पनि त्यही अक्षयकोषमा हाम्रो त्यहाँ के अरे आश बहादुर अक्षयकोष हुन्छ, त्यो आश बहादुर इनिसिएटिभ स्टुडेन्ट भन्ने हुन्छ, हो त्योहरूलाई दिने स्टुडेन्ट टिचर हुन्छ, हो त्यसलाई इनिसिएट गरेकोमा त्यहाँ चाहिँ त्यो चाहिँ हामी राम्रो हुँदै गयो भने, मोटिभेट हुँदै गयो भने त्यहाँ चाहिँ हामीले फेरि रकम भने थप्दै जान्छौँ, एड गर्दै जान्छ। अनि फेरि यो फेरि मलाई चाहिँ यो फलाटे घप्टरको यहाँको संस्था स्थापना भएको एकदम खुसी लागेको थियो। मैले अब सोसियल मिडियामा त हेरेको थिएँ, तर मैले चाहिँ गर्नु त केही सकेको थिएन। त्यही भएर त फेरि यो फेरि जम्का भेट मेरो पनि छुट्टी छोरी छैन, यो जम्का भेट फेरि नहोला जस्तो लागेर यहीँ भन्नु पऱ्यो। फेरि अब यो रकम जोडाइदिन्छ। मेरो पर्सनलबाट चाहिँ मेरो 35,000 चाहिँ तपाईँहरू सदस्य कोलाई हुन्छ उहाँलाई चाहिँ म 35,000 मेरो उसबाट दिन्छु। तपाईँहरू यो पोखराको आज ल तपाईँहरू सबैलाई धन्यवाद, आइदिनु भयो, दुःख गरिदिनु भयो हामीलाई धेरै खुसी लाग्यो।
सरलाई जहिले पनि सुझावहरू सरसल्लाह दिनुहुन्थ्यो। उहाँहरूको हामी चौरासी पूजा गर्न पाउँदै हामी पनि एकदम गर्वित छौँ। उहाँहरूको परिवार त सबै गर्वित हुने भए, हामी फलाटे घोप्टरको पनि सब गर्वित छौँ। अझै हामीले आशा गरौँ उहाँलाई भगवान् प्रे गरौँ 100 वर्षसम्म हामीलाई अझै यस्तो सरसल्लाह दिउन् भन्ने हामी भगवान्सँग प्रे गरौँ। र जब हाम्रो फलाटे घोप्टरको समाज अब हाम्रो 76 सालमा सुरु भए पनि 78देखि बल्ल हाम्रो परिपक्व भएको थियो। र अहिले गत वर्ष हामीले केही कोष जम्मा गरौँ भनेर हामीले भैलो कार्यक्रम गरेका थियौँ। यो भैलो कार्यक्रममा यहाँ फलाटे घोप्टरकोमा जति पनि पोखरा बस्ने विदेश बस्नेहरूले हामीले सोचेको भन्दा एक्सपेक्ट गरेको भन्दा धेरै लगभग 21 लाख सानो फलाटेको घोप्टरको पहिला त हामीलाई त के अरे उता अरूले चाहिँ अब बन्दिरको भन्थे होइन, एउटा एउटा घर भएको भएर। तर अहिले चाहिँ के हुन्छ भने ओहो बन्दिरको भनेको त होइन रहेछ नि, तिनीहरू त यस्तो धनी धनी रहेछन्, यस्तो मनकारी रहेछन् होइन। अब हाम्रो कलाकार के अरे चेलीबेटी छोरीहरूको 29जना त नाच्ने कलाकार थिए होइन। अब हाम्रो चेली ज्वाइँहरूले पनि यस्तो पुर्खेली दिएर लगाएर हाम्रै कति पत्याउनु थिएन कि अब यस्तो भैलो खेलेर के गर्ने, पुर्खेली छैन के छैन होइन। अब आँट गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा हामीले अब देखायौँ। अरूले पनि भने कि कोही छैन भने त यत्रो पैसा उठायो, यतिजना धेरै नाच्छन्, 5-6 जना 8जनासम्म नाच्छन् एकैचोटि, कति धेरै रहेछन् भन्ने कुरा हामीलाई पनि गर्व, यस्तो सुन्दा गर्व लागेको छ। प्लस हामीले कोष चाहिँ अहिले हाम्रो यताउता गर्दाखेरि हाम्रो दलबहादुर केरुसाले पनि उहाँको जन्मदिनमा 1 लाख रुपियाँ पहिल्यै बोल्नुभएको थियो, उहाँले अस्तिको पठाइदिनु भयो होइन उहाँको जन्मदिनमा। गरी हाम्रो
84 भयो, 84 84।
हजुर 84 वर्ष उहाँको पुगेको उपलक्ष्यमा उहाँको बाबाआमाको नाममा अब उहाँले 1 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो, पहिल्यै बोल्नुभएको थियो। र उहाँ 84को जन्मदिनमा चाहिँ हामीले 1 लाख रुपियाँ पनि दिनुभयो र हाम्रो अहिले कोष चाहिँ हाम्रो 23 लाख पुगेको छ। यो चाहिँ गर्वको कुरा हो। त्यसैले हामीले चाहिँ अब यसमा चाहिँ अब हामी कुनै ठाउँ कसै मान्छे बित्नुभयो भने हामीले 2000 दिने गरेको थियौँ, पहिला कोष थिएन, अहिले 5000 पुर्याएको छौँ। कोही बिरामी हुनुभयो भने हामी अब अहिले मिनिमम 10,000 दिने गर्छौँ। अनि हामी सबै अब कोही बितेको ठाउँमा चाहिँ हामी फलाटे घोप्टरको कोही कोहीले भ्याउँछ गए जाने संविधान दिने कार्यक्रम गरेका छौँ। यसले गर्दा के हुँदो रहेछ भने हामी एक अर्कोमा चिनजान पनि हुने, प्लस मेजोरिटी हुँदो रहेछ कि ल यहाँ त जानुपर्छ भने सबै अहिले पनि यस्तो अहिले बिहानसम्महरू कतिको टाढा कता कता हुनुहुन्थ्यो, ल बस्नुपर्छ भने यति धेरै होइन, कति चाहिँ कामले पनि जानुभयो, हामी चाहिँ अलिकति टाढा पऱ्यौँ भनेर पनि जानुभयो। अझै हाम्रो फलाटे घोप्टरको यसरी बस्नुभयो बसेको छौँ, सधैँ यसरी हामी मेजोरिटी हौँ। अब दुःख पर्दा सुख पर्दा कसैलाई भन्न सकिँदैन नि त दुःख पर्छ भनेर, दुःखमा हामी यसरी साथ दिउँ।
तिहारको बेलामा तपाईँहरूले फलाटेले राख्नुभएको कार्यक्रमहरूमा हामीले पनि उहाँ विदेशबाट हेरिराखेको थियो। हामीलाई यति गौरव लागेको थियो, हाम्रो सानो भेगमा पनि यत्रो मान्छे रहेछन्, यति मिलमिलाप रहेछ, एकता रहेछ भन्ने हामीलाई पनि लागिरहेको थियो। र मेरो पनि सानो विचार थियो, म पनि गएर 50,000 दिउँला भन्ने मेरो विचार थियो। मैले आज फलाटे समाजलाई केही विकासको लागि तपाईँहरूले गरेको केही कार्यक्रमको लागि, तपाईँहरूले गर्नु लागेका लक्ष्यहरूको लागि, तपाईँहरूले गर्नुभएको उन्नति प्रगतिका लागि हामीले पनि गौरव लागेको कारणले 50,000 आज म दिनेछु तपाईँहरूलाई।
चौरासी पूजाले
बाबाले उताबाट पर अन्तरमा।
अस्ति हिजो अस्तिदेखि कन्टिन्यू सहयोग गरिदिनु भयो, अझै पनि छ कामहरू होइन, भोलि पनि यस्तै सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। अनि तपाईँहरू यो बाबाकोबाट आजको यो दान भयो, मेरो तर्फबाट, मेरो फ्यामिलीकोबाट यो चाहिँ
भएको छ। हजुरले धेरै सहयोग गर्नुभएको छ, यो काममा एकदम राम्रो भएको छ। र यो ढुङ्गेपाटनको धने भाइले 2000 हालिदिनु भन्नुभएको छ। मलाई नि अलिअलि होइन जो लिएर खै अलिअलि त हुन्छ कि भनेर 5000 मेरो तर्फबाट।
म फलाटेबाट दुःख दुःख आएको 2000 मात्रै लिएको। दिने आवासहरूलाई असल भएको धन्यवाद।
सरस्वती गुरुलाई बरिनाउँछु।
हामीले त तपाईँले यसो दान दिला भनेर म त आशा पनि थिएन। हामी त सिर्फ समाजको दायित्व बुझाउन गएर आएको थियौँ। तपाईँले पैसा समाजलाई भने यत्रो राशि तपाईँले हामी पुन समाजको असल बर्ला भन्ने दिनुभयो। असल पुन समाजको तर्फबाट हजुरको परिवारलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यसै हजुरहरूको स्वास्थ्य सुरक्षा सधैँ नै राम्रो होस्, धेरैसम्म केही नभओस्, आयो लामो होस् भन्दै धेरै कुरा नगरी जानु पर्यो काका। लु ल अब घर नरहनु, लु असल भनियो 1,12,000 आज चाहिँ। ल धन्यवाद। ल काका।
धन्यवाद आइदिनु भयो। अब हामी
हे मायाको शिरहोलाई।
भोलि
है त।
धेरै पाहुनाहरू अलिक पछाडि भनेर खाने हो कि अलिक ढिलो आउनु पऱ्यो, नत्र हामी बिहान हामी राम्रो भएर जान्छ।
मन काट्नु त काट्नु।